कीर्तिपुर हस्पिटलमा आइपुग्यो है। जिन्दगीमा फर्स्ट टाइमै होला ल अलिकति फाइदा भएको। आज चाहिँ 5 किलोमिटर जति थियो, 350मा आइयो होइन। त्यही 20 30 50 कति फाइदा भयो होला सायद किलोमिटर अनुसार, नत्र त हो। ल साथीहरू, यहाँ बोल्दै थिएँ, एउटा ठ्याक्क टिप आयो है हस्पिटलबाट। एउटा दिदी, आमा भनौँ कि दिदी भनौँ होला, बढी आमा चढ्नु भएको थियो भर्खर, 200मा यहाँ खसी बजार ल्याइदिएँ है। अनि एकदम दुःख पनि लाग्यो क्या उहाँको कुरा सुन्दा। 200को टिप है, अब साथीभाइहरू गर्नै मान्दैन रहेछ क्या, कसैले पनि नमान्ने रहेछ। कमसेकम यस्तो बिरामी आमाहरू, दिदीहरू, बाजेहरू, कोही बाहरू हुनुहुन्छ भने चाहिँ सहयोग गरिदिनुपर्छ क्या है। त्यो उहाँहरूलाई पैसाको मात्र ठुलो कुरो भएन नि त, सेवा पनि गरिदिनु है हजुरहरूले। गुनासो रहेछ क्या बिचरा, त्यहाँ हस्पिटलबाट 200मा कसैले पनि ल्याउँदैन र 400 भन्छ अरे है। मलाई चाहिँ एकदम अब उहाँप्रति माया पनि लाग्यो, बुढी आमा हुनुहुन्थ्यो। सेवा गर्नुपर्छ है साथीहरू, सधैँभरि पैसा पैसा भनेर हो, पैसा कमाउनु त निस्किया हो, पैसा कमाउनु पर्छ होइन, तर पनि अब कसै कसैलाई चाहिँ सेवा पनि गर्नुहोस् है। सधैँभरि यो जीवन भनेको हामी अमर भएर बस्ने पनि होइन है, मरेर जाने जीवन हो। अनि कति आत्मालाई पनि खुसी पायो नि होइन, उहाँ पनि कति रमाउनु भयो, बाबुले मलाई ल्याइदियो भनेर खुसी हुनुभयो है। अनि त्यसपछि अब मलाई पनि खुसी लाग्छ नि होइन, उहाँहरू खुसी भइसकेपछि। अनि मेरो अर्को एउटा के कुरा भन्दा, म टायरमा हावा हाल्नलाई चाहिँ बिर्सिन्छ है। आज हालौँ भनेर यहाँ रवि भवन जाँदैछु कलङ्कीबाट। मेरो स्पेसल छ फेरि हावा हाल्ने ठाउँ पनि, त्यहाँ बाहेक प्रायः म कहीँ हाल्दिनँ है। यसो पऱ्यो भने त्यहीँ हाल्छु, नत्र म हाल्दै हाल्दिनँ कि। मैले हिजो अस्ति नै हाल्नु खोजेको हो। उहाँ चाहिँ फेरि यो कोरिया गएर आएर कम्मरको प्रब्लम भएर आउनु भएको छ कि, ढाड हो कि कम्मर दुख्छ उहाँको। बेला बेलामा गइरहेको बेलामा पसल जहिले बन्द हुन्छ क्या। अनि हिजो पनि गएको थियो, पसल बन्द थियो है साथीहरू। अब आज हेरौँ। अनि आज हेर्दाखेरि मौसम हेर्नु न, आकाश खुल्ला खुल्ला छ, घाम चर्किरहेको थियो अघिसम्म है, बादल लागिरहेको थियो, अहिले चाहिँ फेरि कालो भइरहेछ, हुन त पानी पर्छ जस्तो छ। ल साथीहरू, अब राम्रै भयो है। आज बिहानै अब 50 रुपियाँ जति फाइदा भयो जस्तो लाग्छ। अनि फर्स्ट टाइम है, जिन्दगीमा फर्स्ट टाइम फाइदामा हिँड्यो घरबाट, नत्र जहिले मेरो घाटा भयो घाटा भयो भनेर सुन्दा सुन्दा तपाईँहरूको पनि कान दुख्यो होला होइन। त्यसमा पनि अब माफी माग्न चाहन्छु है। आज चाहिँ एकदम फाइदा भयो है। अब हेरौँ, हिजोको दिनहरूमा त यस्तो दामी कमाइ भइरहेको थियो, सायद सिजन सुरु भएको पनि हुनसक्छ। 6000 7000 पुग्छ पुग्छ जस्तो लाग्छ कि, किनकि 3 बजेसम्ममा हिजो त हेर्नु न, 3 बजेसम्म 3-4 हजार कि 3000 त्यस्तै कमाएको थियो। 5 बजेसम्ममै 6000 कमाइसकेको थियो होइन। खाजासाजा खाँदा 7 बज्यो, त्यसपछि चाहिँ टिपै नआएर 6000 होइन, 5800, 5800 कमाएको थियो। त्यसपछि अनि आधी घन्टा कि 1 घन्टा बस्दा बस्दा बल्ल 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 टिप लाग्यो होइन। त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। अब साथीहरू, यस्तै हो, सधैँ हुन्छ भन्ने पनि छैन, नहुने भन्ने पनि छैन है। अनि हजुरहरूले देख्दाखेरि अब पैसा कमाएको पनि देखिरह होला, खर्च पनि भइरहेको हुन्छ होइन। यस्तै हो जीवनमा। अब खुसी पनि छु, दुखी पनि छु, अब यस्तै त हो नि जीवन भनेको है। ल साथीहरू, आज हेरौँ कतिको के हुँदो रहेछ कमाइ समाइ। शुभ दिन रहोस् है सबैको। आज पनि राम्रै हुन्छ होला सायद, किनकि बिहानै अब 550 रुपियाँ भइसक्यो, कति खै 9 बजेको छैन होला, 9:15 भएछ। ल साथीहरू, यो भनेको एकदम राम्रो हो। अब त्यो हावा चाहिँ चेक गर्नु पऱ्यो क्या, यसो बेला बेलामा हावा चेक गर्नु अरे कि टायरहरू खाँदैन अरे है। यो पनि तपाईँहरूलाई सुझावै हो। उहाँले भन्छ 15 दिनको एकचोटि हावाहरू चेक गर्ने गर भन्छ, अब आफ्नो दिमागै के हो के हो खै, अब त्यो यसो याद आए बेलामा त चेक गर्ने हो है। हेर्नु त हेर्छु, नहेर्ने होइन, यसो टायर सायर हेर्छु, तर मलाई अन्त चित्त बुझ्दैन क्या, अन्त गएर हावा हाल्न, अन्त गएर टायर बनाउनु चित्तै बुझ्दैन। यही दाइका हो, यो दाइले एकदम राम्रो गर्छ, आफै हिँडिदिन्छ है मेरो लागि, अब तपाईँहरूको लागि नै हिँडिदिन्छ होला सायद। यस्तो आफ्नै स्कुटरमा तेल खर्च गर्छ गरी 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 कहाँ कहाँ टायर लिन जाने, के के गर्नुपर्ने है, कहाँ छ त्यहीँ आएर भए पनि टायर लिन आउने, त्यस्तो गर्नुहुन्छ क्या। एकदम हेल्पफुल छ मान्छे, राम्रो मान्छे त, त्यही भएर यही दाइको आउँछु। ल साथीहरू, एकछिनमा खिचौँला, अहिले अपडेट आइहाल्ला फेरि है, के के हुन्छ हेरौँ दिउँसो। जस राम्रै छ। ल सबैको जीवन राम्रै होस्। साथीहरू, अहिले चाहिँ कालीमाटी ग्यारेजमा आएको थियो होइन, यहाँ टिप परेर अनि खानासाना खाइयो। अनि आज चाहिँ टिप त्यस्तो खासै लागेको छैन, अब 1 बज्न आँटिसक्यो। त्यही पनि राम्रै हो, नराम्रो होइन। अब त्यहाँ हावा हाल्नु गएको होइन, हावा हाल्नु जाँदाखेरि पनि पसल बन्द रहेछ, त्यो मान्छेको मोबाइल पनि स्विच अफ रहेछ। अब त्यो दाईलाई बिरामी सिरामी केही भयो होला सायद, नत्र स्विच अफ त गर्नु नपर्ने हो उहाँले है। ठ्याक्क फोन गर्ने बित्तिकै आउँथ्यो। अब हावा हाल्नलाई कुलेश्वरतिर जाँदैछौँ होइन।
बिहान हावा हाल्न पाएन। अनि 1800 जति कमाइयो। अ कुइरे कहाँ मुला कहाँ हिँडेर मेरो साथी स्वाइँ गयो, हेर्दै नहेरिकन गयो। अनि त्यही हो, अब कमाइ चाहिँ आज पानी नपरेर हो कि खै के हो, आज एकदम चर्को घाम लागेको छ, हेर्नु त देख्न सक्नुहुनेछ। ओहो गर्मी भएर मर्ला जस्तो भएको छ है। 1800 पनि ठिकै हो हुनु चाहिँ, अब अरू बेलामा पनि त्यति नै कमाउने हो कमाउनु चाहिँ। तर हिजो अस्ति न होइन, 4-5 दिन अगाडि चाहिँ राम्रो थियो नि त, 2 बजीसम्म त उस्तै पर्दा 3000 कमाइसकेको थियो। आज चाहिँ अलिक स्लो छ है, आज चाहिँ 1 बज्दाखेरि 1800 भनेपछि अब not bad, राम्रो चाहिँ हो हुनु चाहिँ। तर अब बेलुकासम्म हेरौँ न के हुन्छ। खानासाना खाइयो, अब बसौँ एकछिन भनेर यसो हावासावा हाल्न जाँदैछु कुलेश्वरतिर है। अब त्यो दाईलाई सधैँभरि कुरेर त भएन नि त होइन, 2 दिन भइसक्यो कुरेको। मेरो टायरमा हावा कम जस्तो लागिरहेको छ क्या मलाई, त्यही भएर दाईलाई कुरेको। अन्त भयो अलिकति केही भयो भने चेक गर्छ नि त राम्रो, यस्तो उस्तो भयो, टायर खाछ होइन, टायर फेर भान्जा यस्तो उस्तो भनेर सिकाउनुहुन्छ नि त। त्यही भएर यहाँ यसो देखाउँ भनेको। ल साथीहरू, अब एकछिनमा फेरि खिचौँला है त, अहिले भरे। ल साथीहरू, अहिले चाहिँ म यो कप्पन बुढा नीलकण्ठ भन्दो रहेछ चुन्नेखेल, यहाँ आइपुगेँ है। यहाँ करुणा हस्पिटल भन्ने यहीँ अगाडि छ यो। आजको दिन चाहिँ एकदम स्लो भयो लाग्थ्यो मलाई, आज 5000 पनि कटाउन सक्दिनँ जस्तो लाग्थ्यो। अब 5 बज्यो 4100 चाहिँ पुगेछ है साथीहरू। आज एकदम स्लो भयो खै काम, किन हिजो अस्ति त पानी परेर होला सायद। आज चाहिँ छैन, काम चाहिँ छ छन चाहिँ, तर धेरै टाढा टाढा अलिक कम कम रेटको छ होइन, हिजो जस्तो राम्रो छैन। यो चाहिँ चुन्नीखेल हस्पिटल रहेछ, यो करुणा हस्पिटल। अब पैसा कमायो भने ठिकै छ, कमाएन भने एकछिन बसौँ यहाँ है। अनि आज अलिक चाँडै घर जानु पर्ला, 5000 मात्र कमाए पनि आज चाहिँ ठुलै कुरा हुनेछ जस्तो लाग्यो है। अब हेरौँ के हुन्छ। सिजन सुरु भयो जस्तो लागेको थियो, हिजो अस्ति त नन स्टप हानिरहेको थियो टिप, आज चाहिँ अलिक स्लो भयो, जे होस् छैन त्यति साह्रो हिजो अस्तिको जस्तो चहलपहल। घन्टौँ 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 कुरे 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 छ है। ल साथीहरू, एकछिन यतै बसौँ है, के उता जानु, अहिले भएन भने त म त माथि उता बाँसबारीतिर गइदिन्छु है त। आधी घन्टा जति हेरौँ, आयो भने आयो, आएन भने बाँसबारीतिर गएर बस्ने प्लान छ, के हुन्छ हेरौँ नि त। ल साथीहरू, यतिखेर चाहिँ कति बज्यो खै, 8 बज्नलाई 3-4 मिनट रहेछ है। अब घर जाँदैछु, यसै घर जाने बाटोकै टिप उठाएँ। आज बिहानको समयले चाहिँ मलाई आज 6000 पुग्ला जस्तो लागेको थिएन है। अब खुसी छु, ह्याप्पी छु, आज पनि 6000 पुग्यो होला सायद। हिसाबमा चाहिँ 5900 देखाइरहेको छ है, 59। अनि बोनस सोनस दिन्छ नि त होइन, 10 15 20 50 त्यस्तो दिइरहेको हुन्छ क्या। अब त्यो हिसाब गर्ने हो भने चाहिँ 4777 चाहिँ हाम्रो 76 अनलाइन कमाएछ। अनि एक्स्ट्राहरू 1100 जति, 1100 चान्चुन हो क्या अरे कमाएछ है। आज राम्रै कमाइ भयो। बिहानको तालमाल हेर्दाखेरि त 5000 कट्दैन जस्तो लागेको थियो कि। ल साथीहरू, एकदम ह्याप्पी खुसी। अब सिजन सुरु भयो होला सायद, राम्रो पनि भइरहेछ है। कति दिन भयो 6000 पुगेको। अब आजको हिसाबमा चाहिँ 59 जति जस्तो देखिन्छ, तर बोनस सोनसले चाहिँ पुग्यो होला। सबैलाई धन्यवाद। अनि अब दसैँ आउनु लाग्छ, अनि त्यही भएर पनि होला सायद। अब चलपल चलपल हुन्छ नि त होइन। यो साउन महिनामा फेरि यो अन्तिम अन्तिम भएपछि मान्छेहरू मन्दिर जाने, यो धामहरू जाने हुन्छ नि, त्यस्तो मान्छे धेरै भेट्छ क्या। ल साथीहरू, एकदम खुसी लाग्यो है, सबैलाई धन्यवाद। अब घर जाने टिप पनि पाइयो होइन, आधी बाटोमा आइयो। यो हाम्रो के भन्छ, यो नैकापतिर आएको छु। ल ए यसरी आफूलाई होइन बाटो पनि पर्ने, पैसा पनि आउने, कति खुसी लाग्छ है यस्तो भयो भने चाहिँ। आफूले नसोचेको रेकर्ड भयो क्या आज। टक्क लाग्थ्यो बिहान चाहिँ अब कट्दैन होला जस्तो लाग्थ्यो, कट्यो है। ल हजुरहरूले सबैले सपोर्ट पनि दिनुभएको छ, आशीर्वाद पनि लगाइरहेछ, धन्यवाद सबैलाई। सबैको जीवन राम्रो होस्, फलोस् फुलोस्, भोलि भेटौँला। अनि अब केही त्रुटिहरू छ भने भन्नु होला होइन, म पनि मान्छे हो, कमी कमजोरी भइहाल्छ मेरो पनि। अब मेरो क्यामेरा पनि बन्दैन भनेको थियो अस्ति है, अब केही महिनासम्म ए मोबाइलबाट बनाउँछु, राम्ररी हेरिदिनु न है, चित्त बुझाइदिनु होला। अनि अब अलिकति राम्रो मोबाइल एक महिनापछि किन्छु होला यो दसैँतिर, किनकि अहिले चाहिँ अब 20,000 त्यहाँ तिर्नु छ होइन, यो कर 18,500। अब अनि त्यसपछि हाम्रो सहकारीलाई भोलि पैसा जस लगभग भोलिलाई पुग्छ होला, 62,000 त्यस्तो भयो, 32,000 भयो कि खल्टीमा सायद। अब तेल पनि हाल्यो है, 2,000को तेल हाल्यो अस्तिदेखि।
दुई दुई हजारको मात्र तेल हाल्ने योजना बनाएँ कि, त्यसरी बिस्तारै बिस्तारै हाले पनि फुल हुन्छ कि है। अनि ठिक छ ल, खुसी छु, सबैलाई राम्रै होस् भन्दै अब आजलाई बिदा माग्छु, भोलि भेटौँला। हस्, नमस्ते, बाई बाई।